नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत आर्टिकल पढ्दैछौँ र आज छैठौँ दिन हामी सिङ्गुलर र प्लुरल नाउनसँग चाहिँ आर्टिकलको प्रयोग कसरी हुन्छ भनेर जानकारी लिन्छौँ। जस्तो सिङ्गुलर र प्लुरल नाउन भनेको के हो त? एउटालाई बुझाउनलाई हामी सिङ्गुलर भन्छौँ, एउटाभन्दा बढीलाई बुझाउनलाई हामी प्लुरल भन्छौँ। जस्तो डग भनेको सिङ्गुलर, डग्स भनेको प्लुरल, बुक भनेको सिङ्गुलर, बुक्स भनेको प्लुरल। यसै गरी स्टुडेन्ट भनेको सिङ्गुलर, स्टुडेन्ट्स भनेको प्लुरल। अब सिङ्गुलर पहिलो नियम, सिङ्गुलर काउन्टेबल नाउनको साथमा एउटा आर्टिकल हुनैपर्छ। याद राख्नुहोस्, सिङ्गुलर काउन्टेबल नाउनसँग एउटा आर्टिकल हुनैपर्छ। जस्तो ए अथवा एन, जेनरल छ भने ए अथवा एन, स्पेसिफिक छ भने तोकिएको छ भने द। जस्तो I saw a dog अनि I saw the dog. A dog भनेको जेनरल डग, कुनै पनि dog. I saw the dog भनेको स्पेसिफिक डग। तर I saw डग मात्रै प्रयोग गर्न हुँदैन। बिना आर्टिकल सिङ्गुलर नाउन छ, काउन्टेबल छ, तर आर्टिकल बिना यसरी प्रयोग गर्न अशुद्ध हुन्छ। अब अर्को नियम, प्लुरल नाउनसँग के हुन्छ त भन्यो भने प्लुरल नाउन यदि जेनरल मिनिङ छ भने त्यहाँ आर्टिकल प्रयोग गर्न हुँदैन। यो हामीले जिरो आर्टिकलमा पनि पढेका थियौँ। जस्तो डग्स are friendly, कुकुरहरू सबै कुकुरहरू के हुन्छ त एकदम मित्रवत व्यवहार गर्छन्। बुक्स are useful, सबै किताब उपयोगी हुन्छ। तर the dogs are friendly भन्यो भने के हुन्छ त्यो? यदि जेनरल मिनिङ होइन भने यो गल्ती हुन्छ। डग्स are friendly चाहिँ ठिक भयो, तर the dogs भनेको स्पेसिफिक डगलाई देखाएर भन्यो भने चाहिँ ठिक होला सायद, नत्र जेनरल मिनिङमा चाहिँ the dogs यो अशुद्ध हुन्छ। अब अर्को तेस्रो नियम, यदि प्लुरल नाउनले स्पेसिफिक मिनिङ जनाउँछ भने द प्रयोग गर्नुपर्छ। जस्तै the dogs in my street are noisy, मेरो सडकको, मेरो टोल सडकको चाहिँ कुकुरहरू साह्रै हल्ला गर्छन्, साह्रै भुक्छन्। The dogs यो स्पेसिफिक डग हो, अन्तको कुकुर होइन, मेरो टोलको। The books on the table are mine. यसै गरी त्यो टेबलमा भएको किताब सबै मेरो हो। यहाँ बुक्स भनेको के? तोकिएको टेबलमा भएको किताब। अब हामीलाई कसरी थाहा हुन्छ त? Which one भनेर थाहा हुन्छ। The dogs अथवा the books भनेको कुन चाहिँ कुकुर, कुन कुकुर र कुन किताब थाहा हुन्छ। अब छिटो एकचोटि कम्पेयर गरेर हेरौँ। जस्तो अ डग भनेको के हो त? कुनै पनि कुकुर, any one dog. The dog भनेको चाहिँ स्पेसिफिक डग। यो सिङ्गुलरमा ए लाग्दा कुनै पनि र सिङ्गुलरमा द लाग्दा स्पेसिफिक। अनि डग्स इन जेनरल, डग्स मात्रै भन्यो भने सामान्य कुकुर, जुनसुकै पनि कुकुर भयो। अनि the dogs भनेको चाहिँ स्पेसिफिक भयो। अब यो चारवटा उदाहरण हेर्दा हामीलाई के लाग्यो त भन्यो भने यो ए अथवा अ डग अथवा डग चाहिँ के हुन्छ सामान्यतया जेनरल भयो, तर the dog अथवा the dog चाहिँ स्पेसिफिक हुन्छ। यो स्लाइड एकदम इम्पोर्टेन्ट छ, दोहोऱ्याइ तेह्राइ याद गर्नुहोला। अब अनकाउन्टेबल नाउनमा पनि त्यही आइडिया हुन्छ, माथि भनेकै काउन्टेबल नाउनको जस्तै। जस्तो वाटर भनेको जेनरल वाटर, यसमा चाहिँ द प्रयोग हुँदैन, आर्टिकल प्रयोग हुँदैन। तर the water भन्यो भने चाहिँ स्पेसिफिक वाटर हो। जस्तो वाटर is important, पानी महत्त्वपूर्ण छ, कुनै पनि पानी जेनरल वाटर भयो। तर the water in this bottle is dirty, यो बोतलको पानी फोहोर छ। The water भन्यो भने चाहिँ कुन चाहिँ पानी त? यो बोतलको पानी भन्ने बुझिन्छ। अब सामान्य गल्ती हामीले गर्ने, I saw डग, यो अशुद्ध भयो। किन? काउन्टेबल नाउन सिङ्गुलर छ, यहाँ आर्टिकल कुनै न कुनै हुनैपर्छ। I saw a dog गर्नु पर्यो। अनि the dogs are friendly, यहाँ चाहिँ यो जेनरल मिनिङ हो, त्यसकारण अशुद्ध भयो। जेनरलमा डग्सको अगाडि द लाग्दैन, जेनरल यदि छ भने कुनै पनि आर्टिकल लाग्दैन, डग्स are friendly हुन्छ। जस्तै I like the books, यो पनि बुक भनेको जेनरल बुक हो, स्पेसिफिक भएको भए त द लाग्थ्यो, तर जेनरल भएको हुनाले I like books यस लाग्दैन, मतलब आर्टिकल लाग्दैन। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। खाली ठाउँ भर्नुहोस् र 6वटा खाली ठाउँ छ। अब तपाईँ भिडियो रोक्नुहोस् अनि बिस्तारै कापीमा अथवा कुनै नोटमा चाहिँ भर्नुहोस्। एक नम्बरमा आई स के हुन्छ भर्नुहोस्। अनि दुईमा डग्स are loyal, अगाडि के आर्टिकल लाग्छ कि लाग्दैन कि के हो?
3मा dogs in my house are friendly, यहाँ आर्टिकल लाग्छ लाग्दैन? 4मा सी बट बुक के हो? 5 books on the table are mine. अनि 6मा वाटर is essential. अब तपाईहरुले भर्नुभयो, अब उत्तर एकचोटि चेक गरी हेर्नुहोस्। अब 1 नम्बरमा के लगाउनु भयो? डग लगाउनु भयो, ए लगाउनु भयो, अ डग। अनि 2मा डग जो जेनरल भयो, डग्स भयो। अनि 3मा चाहिँ स्पेसिफिक भयो भने the dogs भयो। अनि अ बुक भयो। यसै गरी the books यो स्पेसिफिक भयो। वाटर भनेको के हो? यो जेनरल भयो। अब संक्षेपमा सिङ्गुलर छ भने, सिङ्गुलर काउन्टेबल नाउन छ भने अथवा सिङ्गुलर नाउन भनौँ न छ भने चाहिँ आर्टिकल लाग्छ ए एन the. विशेष गरेर सिङ्गुलर भन्दा ए र एन मात्रै भनौँ न, द त स्पेसिफिकमा हुन्छ। अनि प्लुरल छ भने चाहिँ जेनरल छ भने नो आर्टिकल, आर्टिकल लाग्दैन। र प्लुरलमा स्पेसिफिक छ भने के लाग्छ? द लाग्छ। यसै गरी सिङ्गुलरमा पनि स्पेसिफिक छ भने द लाग्छ, जेनरल हो भने ए अथवा एन लाग्छ। अब यसको गोल्डेन टिप हेर्नुहोस्, सिङ्गुलर नाउन हुन साथ कुनै न कुनै प्रकारको आर्टिकल लाग्छ, आर्टिकल निडेड है। र प्लुरल भयो भने चाहिँ जेनरल हो कि स्पेसिफिक हो विचार गर्नु पर्यो। जेनरल भए आर्टिकल लाग्दैन, प्लुरल भए द लाग्छ। तपाईहरु मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र हेर्नुहोस् र सेयर कमेन्ट गर्नुहोस्। र अर्को दिन हामी सुपरलेटिभ डिग्रीका साथमा द कसरी प्रयोग गर्ने भनेर सातौं दिन हामी पढ्नेछौँ।